के छ केटाकेटी हो, AK reaction back with a new video. र आजको भिडियो रियाक्सन गर्न गइरहेको छु म महावीर पुनको थग लाइफ मोमेन्ट्सहरू है। हेरौँ के कस्तो हुन्छ र कतिको हँसाउँछ भनेर। Let's go, let's go. Disclaimer.
नेपालमै बसेर केही गरौँ भन्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
ए यो थाहा छ, जे जेकै गर।
जेसुकै गर भन्ने सन्देश दिन्छु।
कस्तो सोझो मान्छेको सोझो जवाफ हुन्छ है केटाकेटी।
होइन, बस्नु मन लाग्छ भने बस्नुहोस्, मैले जबरजस्ती बस्नुहोस् भनेर बस्ने कुरा त होइन।
हो त, बस्न मन लाग्यो बस के।
तपाईँ पनि आविष्कारक हुनुहुन्छ, यो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या।
अहिले भन्ने कुरो नै होइन।
म जस्तो हो, म चाहिँ म शिवजी अथवा म भगवान भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अपर्झर यहाँ आएर मन्त्री भइएको छ। अब यो त अपर्झर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि
हो न त हो। अब 81 किताब बेचिरहेको मान्छेलाई 81 त्यस्तो ठुलो पदमा राख्दाखेरि अब मान्छे सक्ट हुँदैन। उहाँले त्यही भनिरहनु भएको छ।
के भइरहेछ यार? के भइरहेछ? यो देशमा के भइरहेछ? बाटो हिँड्दै गरेको मान्छेलाई के यार? के हो?
अब सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म नवनियुक्त माननीय मन्त्रीज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
ए तर जस मान्छे राम्रो ठाउँमा पुग्नु भएको छ।
अपर्झर अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् तपाईँहरूले। पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
हो त।
त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
कस्तो मजाको जवाफ दिनुहुन्छ यार।
खास कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरफ ऊ चार खुट्टे भयो, म चाहिँ दुई खुट्टे भयो।
आजको कार्यक्रम के के छ तपाईहरु?
आजको कार्यक्रम धरना बस्ने छ। यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजा साजा खाने, होइन, मजासँग चाहिँ धरना बस्ने यो तरिका। आविष्कार अनुसन्धानको लागि नारा लगाउने, होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
वाह, दामी।
हजुरले चाहिँ सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको के छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने हो।
तर उहाँले गर्नुभयो मन्त्रालयमा नै उहाँको त ओछ्यान सोछ्यान किचन सिचन सब राखेर गर्नुभयो। यत्तिको मान्छे चाहिँ हुनुपर्छ, यत्तिको मान्छे चाहिँ हुनुपर्छ।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
वाह, दामी दामी।
सबैभन्दा भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो। तिमीहरूलाई कोरिया नजाऊ, यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ।
किन?
किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन, अनि के गर्ने?
हो, नेपालमा अहिले बसेर केही काम छैन, जाऊ बरु जहाँसुकै जाऊ, नेपाल चाहिँ अहिले नबस। पैसा भनेको विदेशमा छ, नेपालमा छैन अहिले। जस सोझो मान्छेको सोझै जवाफ, ए सिधा जवाफ।
आज आऊ देश बचाऊ भनेका छन् त जनताले यति बेला त।
जनताले भन्यो होला, जनताको बोल्ने अधिकारको कुरा हो। जनताले हामीले बोल्यो भनेर जनतालाई गाली गर्ने कुरा होइन, होइन।
होइन,
अब राजा नआएको पनि त होइन, राजा त थियो त, 240 वर्ष 50 वर्ष थियो र नेपालमा राजा। अनि त्यति बेला के गर्यो त?
त्यही त, के गर्नु त।
म वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ गरे के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
नेपाल आविष्कारको लागि
नगरले त गर्छ होला नि त, अहिले त नयाँ युवा पुस्ता हो, नयाँ युवा पुस्ता आउनु भएको छ नि त।
गर्दैन, यो महानगरले पनि गर्दैन। गर्छु भनेर नयाँ युवा पुस्ता आएको मैले साउन महिनामा भेटेको हो, हामी गर्छौँ भनेको हो र केही खाकाहरू तयार गरेको हो।
हजुर, उहाँले त केही गर्नुहुन्छ होला नि त। अहिले त जनताले पनि आज
हुन्छ होला भनेर भएन के, गर्नु पर्यो।
हो त नि, हो हुन्छ होला होइन क्या, गरेर देखाउनु पऱ्यो, एक्सनमा आउनु पऱ्यो। अब स्ट्याटस मात्रै हालेर हुँदैन। अब म चाहिँ त्यो दाइलाई डिस हानेको चाहिँ होइन है, तर गर्नु चाहिँ पर्यो, चाहे बालन होस् या जोसुकै नेताहरू होस्, कर्मचारी होस्, गर्नु चाहिँ पर्यो, मुखले मात्र होइन कि। दामी, यो चाहिँ मलाई दामी लाग्यो।
उहाँले आज जित्नु भएको छ, उहाँलाई के छ?
जितेर गर्दैन नि, जित्नु त धेरैले जित्यो अहिलेसम्म चुनावमा, गर्छु भनेर जिते।
हो त।
बात तो सही है।
ए खतरा नाच्दो रहेछ त।
अहिले राष्ट्रिय आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो।
5 वर्ष भयो।
एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै छ।
कस्तो मिठो मिठो कुरा गरेको यार, के हो यस्तो यो थग लाइफ त दामी छ त यार।
5 वर्षसम्म मैले भनिरहेको छु यो मेरो आविष्कार केन्द्र होइन।
होइन।
यदि मेरो आविष्कार केन्द्र हो भने मैले महावीर आविष्कार केन्द्र भनेर नाम राख्थेँ नि।
हो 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 हो। अब उहाँको नै पर्सनली अब आविष्कार केन्द्र भएको भए आफ्नो नामले त राख्नुहुन्थ्यो त। अब सारा नेपालीको लागि हो नि त, सारा नेपालको लागि हो नि त। यो पोइन्ट पनि राम्रो छ। अब अहिले आफ्नो लागि मात्रै होइन, सारा देशको लागि गरेको थियो। नाइस। सोझो मान्छेको सिधा जवाफ भनेको यही नै हो, हो कि होइन? जस मलाई मजा पनि आयो, इन्टरटेनमेन्ट पनि भयो होइन। थग लाइफ नै थियो, दामी लाग्यो। ल this much for today guys है, यति नै भनेर म तपाईँहरूबाट बिदा हुन चाहन्छु। Okay bye, tata, like and subscribe गर्न नबिर्सिनु होला एके रियाक्सनलाई।